दर्शक महानुभाव, आज मिति 2083 वैशाख 16 गते बुधबार, आज अन्तर्राष्ट्रिय नृत्य दिवस, त्यस्तै प्रदोष व्रत पनि। आज पनि हामी देशभरका निकै नै ठुला ठुला, निकै नै महत्त्वपूर्ण, निकै नै सनसनीपूर्ण खबरहरू लिएर तपाईँमा आज उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइनबाट। सुकुम्बासी बस्तीमा बालेनको डोजर, हर्क साम्पाङको कडा प्रतिवाद, गाली गर्नेलाई दिए मुखभरिको जवाब। प्रधानमन्त्री बालेन शाहको ठूलो निर्णय, दलीय भागभण्डाका 1500 नियुक्ति एक मुष्ट खारेज गर्ने तयारी। देउबा पक्षको भेलाबाट गगन थापालाई चुनौती, गुटको होइन पार्टीको साझा सभापति बन्नुहोस्। राज्यका स्रोत साधन दोहन विरुद्ध बालेन सरकार, कानुन विपरीत प्रयोग भएका 622 सरकारी गाडी तानियो। संसद छलेर अध्यादेश ल्याएकोमा महेश बस्नेतको गर्जन, आफ्नै प्रधान न्यायाधीश नियुक्त गर्ने खेल त होइन। गैरी गाउँमा महानगरको नाइट अपरेसन, ठूला र ठूला घर र स्थायी संरचनामा डोजर चल्यो, अतिक्रमण सफा। परराष्ट्र मन्त्रीको बोल्ड बयान, +2 पछि विदेश जान रोक लगाउनु समाधान होइन, बाहिर जानु त हाम्रो संस्कृति हो। ठेकेदारको म्याद थप्ने प्रवृत्ति कुशासनको पराकाष्ठ, सांसद राजुनाथ पाण्डेको गर्जन, राज्यलाई भार थप्न पाइँदैन। रासोपा सांसदको थर्काइमा उल्टै विद्यालयको माफी, माननीय ज्यूको मान मर्यादामा चोट पुगेकोमा क्षमा चाहन्छौँ। कर्मचारी तन्त्रमाथि महावीर पुनको आक्रोश, मैले दिएको आदेश किन पालना भएन, अब म चुप बस्दिन। ट्राफिक प्रहरीको 24 घण्टा एक्सन, उपत्यकामा 2700 भन्दा बढी चालक कारबाहीमा एकै दिनमा झण्डै 30 लाख राजस्व सङ्कलन। नेपालसँग सीमा जोडिएको सिक्किममा मोदीको 4000 करोडको उपहार, 50औं स्थापना दिवसको भव्य समापन। शेखर गोल्छा प्रकरणमा सर्वोच्चको एक्सन, 24 घण्टाभित्र बन्दी सहित उपस्थित हुन सीआईबीलाई आदेश। मन्त्रीवादीको 10 बुँदे प्रतिबद्धता, नाता गोतालाई जागिर खुवाउनेदेखि घुस लिनेसम्मका काम गर्दिन। अब दुर्घटनामा घाइतेलाई सघाउँदा प्रहरीको डर नहुने, सरकारले ल्याउँदैछ असल उद्धारकर्ता सुरक्षा कानुन। रोल्पाका सन्देशको चमत्कारिक सङ्घर्ष, खुट्टाले लेख्ने ती सुन्दर अक्षर जसले बदलिदियो जीवनको बाटो। सरकारलाई विद्यार्थीको चेतावनी, सङ्गठन रोक्ने कि महँगी, नागरिक स्वतन्त्रतामाथि प्रहार बन्द गर लगायत थुप्रै समाचारहरू प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले देशभरका सार्वजनिक जग्गा संरक्षण र नदी किनारका जोखिमयुक्त बस्ती हटाउन सुरु गरेको डोजर अभियान यतिबेला चर्चा र विवादको केन्द्रमा छ। विशेष गरी सरकारी जग्गा ओगटेर बसेकाहरूलाई हटाउने र बर्खायाममा बाढीको जोखिमबाट मानवीय क्षति रोक्ने सरकारको यो कदमको एकतर्फ प्रशंसा भइरहेको छ भने अर्कोतर्फ कडा विरोध पनि सुरु भएको छ। यसै क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको यो कार्यशैलीप्रति तीव्र आक्रोश व्यक्त गर्दै फेसबुक मार्फत निरन्तर धावा बोलेका छन्। सुकुम्बासीको नाममा हुकुमबासी गर्नेहरूले रजाई गरिरहेको यो सरकारी जग्गा खाली गर्नै पर्ने अडानमा सरकार दृढ देखिएपछि हर्क साम्पाङ भने मानवीय संवेदनाको पक्षमा उभिएका छन्। उनले मिनेट मिनेटमा फेसबुक स्टेटस लेख्दै र भत्किएका घर टहराका तस्बिरहरू पोस्ट गर्दै सरकारलाई निर्दयको संज्ञा दिएका छन्। घरबारविहीन भएका सुकुम्बासीका विचलित तस्बिरहरू सार्वजनिक गर्दै उनले सरकारले विकल्प बिना गरिबको उठीबास लगाएको आरोप लगाएका छन्। साम्पाङको यो विरोधले उनका आफ्नै समर्थकहरूमाझ समेत खैलाबैला मचिएको छ। सरकारले सुशासन र कानुनी राज्य स्थापनाका लागि राम्रो काम गरिरहेको बेला साम्पाङले विरोध गर्नु गलत भएको भन्दै धेरै शुभचिन्तकहरूले उनलाई धेरै नबोल्न र संयमित हुन सुझाव दिइरहेका छन्। तर आफ्नै समर्थकबाट आलोचना खेपे पनि झन आक्रोशित बनेका साम्पाङले आफूलाई गाली गर्नेहरूलाई कडा शब्दमा जवाफ फर्काएका छन्। जङ्गिँदै साम्पाङले प्रश्न गरेका छन्, आफ्नै घर भएको भए यो गनाउने सुकुम्बासी बस्तीमा बस्न कसलाई रहर हुन्छ र? उनले गरिबको बाध्यता नबुझी फेसबुकमा बसेर गाली गर्नेहरूलाई मुखभरिको जवाफ दिँदै मानवीयता नै ठूलो धर्म भएको तर्क गरेका छन्। यतिबेला एकातिर सुशासनका लागि राज्यको शक्ति र अर्कोतिर गरिबको गाँस बासको अधिकारका बीचमा बालेन र हर्कको यो वैचारिक लडाईँले नेपाली राजनीतिलाई थप तातो बनाएको छ। यता प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले विगतका सरकारहरूले विभिन्न निकायमा गरेका राजनैतिक नियुक्तिहरू एकमुष्ट रूपमा खारेज गर्ने तयारी गरेको छ। सरकार स्रोतका अनुसार यसका लागि अध्यादेश ल्याउने अन्तिम तयारी भइरहेको छ र छिट्टै परराष्ट्र समक्ष सिफारिस गरिने योजना रहेको छ। प्रस्तावित अध्यादेश मार्फत संवैधानिक निकाय, विश्वविद्यालय, सार्वजनिक संस्थान, विकास समिति, बोर्ड तथा कूटनीतिक नियोगहरूमा दलीय भागबण्डाका आधारमा नियुक्त भएका करिब 1500 पदाधिकारीलाई पदमुक्त गर्ने तयारी गरिएको छ। सरकारको यो कदम कार्यान्वयनमा आएमा नेपालको प्रशासनिक इतिहासमा अहिलेसम्मकै ठूलो राजनीतिक शुद्धिकरणका रूपमा हेरिने अनुमान गरिएको छ।
छ। सरकारले गठन भएको प्रारम्भिक चरणदेखि नै राजनीतिक नियुक्तिमा रहेका व्यक्तिहरूलाई स्वेच्छाले पद त्याग गरी मार्ग प्रशस्त गर्न आग्रह गर्दै आएको थियो। तर अपेक्षित रूपमा पद त्याग नआएपछि कानुनी रूपमा एकैपटक हटाउने उपायको रूपमा अध्यादेश ल्याउने तयारी गरिएको स्रोतले जनाएको छ। यसअघि यस्ता प्रयासहरू अदालतबाट बदर भएका नजिरलाई ध्यानमा राख्दै सरकारले यसपटक संसदबाट विधेयक अघि नबढाई अध्यादेश मार्फत कानुनी व्यवस्था गर्ने रणनीति अपनाएको बताइएको छ। यसै सन्दर्भमा केही दिन अघि बोलाइएको संसद अधिवेशन समेत स्थगित गरिएको थियो। यदि अध्यादेश कार्यान्वयनमा आयो भने विभिन्न निकायमा रहेका राजनीतिक नियुक्तिहरूमा व्यापक फेरबदल आउने र राज्य संयन्त्रमा ठूलो संरचनात्मक परिवर्तन देखिनेछ। यस कदमले सुशासन, पारदर्शिता र योग्यता आधारित नियुक्ति प्रणालीतर्फ बहसलाई तीव्र बनाउने अपेक्षा गरिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको सक्रियतामा धुम्बाराहीमा सम्पन्न शेरबहादुर देउवा पक्षीय नेताहरूको भेलाले पार्टी सभापति गगन कुमार थापाको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेको छ। पार्टीको आन्तरिक एकता कमजोर बन्दै गएको निष्कर्ष निकाल्दै सहभागी नेताहरूले सभापति थापाले सबै पक्षलाई समेटेर अघि बढ्न ठोस पहल नगरेको आरोप लगाएका छन्। पार्टीलाई एकताबद्ध बनाउन नेतृत्वको भूमिका निर्णायक हुने भए तापनि हालसम्म थापाले त्यस्तो अभिभावकीय सक्रियता नदेखाएको उनीहरूको सामूहिक गुनासो छ। छलफलका क्रममा नेता भीमसेन दास प्रधानले सभापति थापालाई कुनै एउटा गुटको मात्र नभई समग्र पार्टीकै साझा नेता बन्न सुझाव दिएका छन्। उनले पार्टीभित्रको अन्यल चिर्न र संगठनलाई गतिशील बनाउन अबको बाटो स्पष्ट पार्न नेतृत्वसँग आग्रह समेत गरेका छन्। सभापतिले आफ्ना निकटस्थहरूको घेराभन्दा बाहिर निस्किएर सबैलाई मिलाउन नसके आगामी दिनमा पार्टी जनसङ्कटमा फस्ने चेतावनी भेलाका सहभागीहरूले दिएका छन्। त्यसैगरी अर्का नेता रामहरि खटेउदाले सर्वोच्च अदालतबाट पार्टीका विवादहरूको कानुनी निरूपण भइसकेको अवस्थामा अबको ध्यान संगठन सुदृढीकरणमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। उनले आगामी 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनका लागि सभापतिले नै अग्रसरता लिनुपर्ने बताएका छन्। अदालतको फैसलापछि उत्पन्न परिस्थितिलाई एकताको अवसरमा बदल्ने जिम्मेवारी नेतृत्वकै काँधमा रहेको खतेौडाको तर्क छ। भेलाले काङ्ग्रेसलाई बलियो र प्रभावशाली बनाउन सबै पक्षको उचित कदर र सहभागिता अनिवार्य रहेको निष्कर्ष निकालेको छ। नेतृत्वले संकुचित घेराबाट माथि उठेर सबै विचार र समूहलाई समेट्न नसकेसम्म पार्टीको भविष्य उज्यालो नहुने भन्दै देउवा पक्षीय नेताहरूले सभापति थापालाई आफ्नो कार्यशैली बदल्न कडा दबाब दिएका छन्। यतिबेला काङ्ग्रेसभित्रको यो शक्ति सङ्घर्षले आगामी महाधिवेशनको समीकरणलाई समेत प्रभावित पार्ने देखिएको छ। यसैगरी प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले राज्यको सीमित स्रोत साधनमाथि वर्षौंदेखि हुँदै आएको चरम दोहन र प्रशासनिक व्यथिति अन्त्य गर्न सुशासनतर्फ ठोस कदम चालेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले पहुँचका भरमा प्रचलित कानुन विपरीत सरकारी सवारी सुविधा लिइरहेका कर्मचारी तथा पदाधिकारीबाट गाडी फिर्ता लिने प्रक्रिया सुरु गरेको छ। हालसम्म विभिन्न मन्त्रालय मातहतका निकाय तथा संवैधानिक आयोगहरूबाट 622वटा सरकारी सवारी साधन फिर्ता लिइसकेको छ। प्रधानमन्त्रीको सचिवालयले गरेको प्रारम्भिक अनुसन्धानमा राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीले मात्र सरकारी सवारी सुविधा पाउने कानुनी व्यवस्था रहे पनि त्योभन्दा तल्लो तहका कर्मचारी तथा पदाधिकारीले समेत व्यापक रूपमा चार पाङ्ग्रे सवारी गाडी प्रयोग गरिरहेको तथ्य फेला परेको थियो। यसपछि सबै सरकारी निकायमा प्रयोग भइरहेका सवारी साधनको विस्तृत विवरण माग गरिएको थियो। प्राप्त तथ्याङ्कका आधारमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले 2083 वैशाख 10 गते सबै मन्त्रालय मातहतका निकाय तथा संवैधानिक आयोगहरूलाई परिपत्र गर्दै कानुनले सुविधा नदिने तहका कर्मचारी तथा पदाधिकारीले प्रयोग गरिरहेका सवारी साधन तत्काल फिर्ता गर्न निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार कानुन विपरीत प्रयोग भइरहेका सवारी साधनहरू फिर्ता गरिएको हो। अब आगामी दिनमा कानुनले तोके बाहेकका कुनै पनि कर्मचारी वा पदाधिकारीले सरकारी सवारी साधन व्यक्तिगत रूपमा प्रयोग गर्न पाउने छैनन्। यद्यपि काम विशेष वा असहज परिस्थितिमा भने सबै तहका कर्मचारी तथा पदाधिकारीले सामूहिक रूपमा सरकारी सवारी साधन प्रयोग गर्न सक्ने व्यवस्था गरिनेछ। सरकारले कानुन विपरीत सरकारी गाडी प्रयोग हुँदा राज्यलाई परेको आर्थिक भारबारे पनि विस्तृत अध्ययन गरिरहेको जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको बढ्दो मूल्य, मुलुकको आर्थिक अवस्था, इन्धन खर्च, मर्मत सम्भार र सुविधाका नाममा भइरहेको व्ययभार घटाउन यो कदम चालिएको हो। राज्यको ढुकुटीमाथि हुने फजुल खर्च कटौती गर्दै प्रशासनिक अनुशासन कायम गर्ने सरकारको यो अभियानलाई सुशासनतर्फको निर्णायक पहलका रूपमा हेरिएको छ। यता नेकपा एमालेका सचिव महेश बस्नेतले संसद अधिवेशन स्थगित गरेर अध्यादेशको बाटो रोजिएको भन्दै सरकारको कदमप्रति आपत्ति जनाएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत उनले सरकारको यस कार्यले लोकतान्त्रिक अभ्यास र विधिको शासनमाथि प्रश्न उठाएको बताए। संसदमा पर्याप्त बहुमत हुँदाहुँदै सरकारले अध्यादेशको बाटो रोजेको भन्दै सचिव बस्नेतले यसमा सरकारको गलत मनसाय लुकेको हुन सक्ने दावी गरे। उनले भनेका छन्, संवैधानिक परिषदले पूर्णता पाएपछि सर्वोच्च अदालतमा रिक्त प्रधान न्यायाधीश आफ्नै अनुकूल नियुक्त गर्ने उद्देश्य त राखिएको होइन भन्ने आशंका उठेको छ। सरकारले सोमबार मन्त्री परिषद बैठकबाट संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको थियो। यसअघि वैशाख 8 गते संसद अधिवेशन आह्वानका लागि सिफारिस भएको र 9 गते राष्ट्रपतिबाट वैशाख 17का लागि संसद बोलाइएको थियो। तर आह्वान भएको 24 घण्टा नबित्दै वैशाख 10 गते विशेष कारण देखाउँदै अधिवेशन स्थगित गरिएको थियो। संसद सञ्चालनमा रहेको अवस्थामा अध्यादेश ल्याउन नपाइने संवैधानिक व्यवस्थालाई छल्न सरकारले यस्तो कदम चालेको बस्नेतको आरोप छ। अघिल्ला सरकारले यस्तै प्रकृतिको अध्यादेश ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका दलहरूले चर्को विरोध गरेको पनि उनले स्मरण गराएका छन्। यस्तै गैरीगाउँ क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका सबै ठूला घर तथा स्थायी संरचना पूर्ण रूपमा भत्काइएको छ। काठमाडौँ महानगरपालिका 9 अन्तर्गत सञ्चालन गरिएको उक्त अभियान सोमबार रातिसम्म निरन्तर जारी राखी ठूला संरचना हटाउने कार्य सम्पन्न गरिएको महानगरले जनाएको छ। यसअघि शनिबार र आइतबार रातिसम्म सञ्चालन गरिएको भत्काउने कार्य अपूर्ण रहेपछि सोमबार दिउँसोदेखि पुनः अभियान तीव्र पारिएको थियो। गैरीगाउँमा मात्रै स्थायी प्रकृतिका ठूला घरको सङ्ख्या बढी भएकाले भत्काउने कार्य चुनौतीपूर्ण बनेको महानगर प्रहरी बलका प्रमुख विष्णु जोशीले बताए। उनले भने, दिउँसोदेखि सुरु गरिएको अभियान रातिसम्म निरन्तर चलाइयो र सबैभन्दा ठूला संरचना हटाउन सफल भयौँ। उक्त अभियानमा दुईवटा ठूला डोजर र अन्य हेभी मेसिन प्रयोग गरिएको थियो। लामो समयदेखि नदी किनार तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन सरकारले निर्देशन दिएसँगै महानगरले कडाइका साथ कदम अघि बढाएको हो। गैरीगाउँ क्षेत्रमा दर्जनौं ठूला स्थायी घर निर्माण गरिएकाले उक्त क्षेत्र अतिक्रमणको मुख्य केन्द्रका रूपमा चिनिँदै आएको थियो। भत्किएका घरका छड, इट्टा, ढुङ्गा तथा सिसाल लगायत सामग्री हटाउन अझै केही दिन लाग्ने महानगर प्रहरी बलले जनाएको छ। स्थानीय बासिन्दाले भने भत्काइएका सामग्री तत्काल व्यवस्थापन नगर्दा आवत जावतमा समस्या उत्पन्न भएको बताएका छन्। तर भत्काउँदा सडक तथा गल्लीहरूमा छरिएका निर्माण सामग्रीका कारण पैदल यात्री तथा सवारी साधनलाई आवागमनमा कठिनाई भइरहेको स्थानीय मङ्गल थापाले बताए। घर टहरा सबै भत्काइए पनि जताततै छरिएका सामग्रीले जोखिम बढाएको छ, यसलाई छिट्टै हटाउनुपर्छ उनले बताएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार उपत्यकाका विभिन्न अतिक्रमित क्षेत्रहरूमा ठूलो सङ्ख्यामा सुकुम्बासी घर परिवार बसोबास गर्दै आएका थिए। शान्तिनगरमा 476, गैरीगाउँमा 162, थापाथलीमा 143, गोठातारमा 77 र मनोहरा टोलमा 13 गरी 871 घर परिवार रहेको तथ्याङ्कले देखाएको छ। महानगरले सार्वजनिक जग्गा संरक्षण, नदी किनारको व्यवस्थापन तथा सहरी सौन्दर्यकरणलाई प्राथमिकतामा राख्दै अतिक्रमण हटाउने अभियानलाई निरन्तरता दिने जनाएको छ। साथै विस्थापित भएका परिवारको व्यवस्थापन र पुनर्स्थापनाका विषयमा सङ्घीय सरकार तथा सम्बन्धित निकायसँग समन्वय भइरहेको पनि महानगरले स्पष्ट पारेको छ। महानगरले आगामी दिनमा यस्ता अतिक्रमण दोहोरिन नदिन कडा अनुगमन तथा कानुनी कारबाहीलाई थप प्रभावकारी बनाउने तयारी गरेको जनाएको छ। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले विद्यार्थी विदेश पलायनलाई ब्रेन ड्रेनको नकारात्मक दृष्टिकोणबाट मात्र नहेरी यसलाई अवसर र सिकाइको माध्यमका रूपमा बुझ्नुपर्नेमा जोड दिएका छन्। विद्यार्थी बसाइसराई नीति, आकांक्षा र विश्वव्यापी गतिशीलता सम्बन्धी सेमिनारमा उनले पछिल्लो समय +2 पछि विदेश जाने विद्यार्थीलाई रोक्ने गरी ल्याउन खोजिएका प्रतिबन्धात्मक नीतिहरूले समस्याको समाधान नगर्ने बताएका हुन्। खनालले भने, हामीले यो विषयलाई अत्यन्तै मिहिन ढङ्गले हेरिरहेका छौँ। सिक्नका लागि आफ्नो स्थान छोडेर बाहिर जाने परम्परा हाम्रो सभ्यता र संस्कृतिको अभिन्न अङ्ग हो। उनले वर्तमान प्रधानमन्त्री भारतमा पढेको र अर्थमन्त्रीसँग अमेरिका, बेलायत र अस्ट्रेलियाका डिग्री रहेको उदाहरण दिँदै राज्यका उच्च पदस्थ व्यक्तिहरूको प्रोफाइलले नै वैदेशिक शिक्षाको महत्त्व झल्काउने बताएका छन्। खनालले परराष्ट्र मन्त्रालय र सरकारी संयन्त्रभित्र +2 पछि विदेश जान रोक लगाउने गरी भइरहेका छलफलप्रति असहमति जनाए। के प्रतिबन्ध नै सही विकल्प हो र वा विदेशमा आर्जन गरेको ज्ञान र सिपलाई देशको हितमा कसरी प्रयोग गर्ने भन्नेतर्फ सोच्ने भन्दै उनले।
प्रश्न गरे। नेपाली सार्वजनिक प्रशासनमा रहेको घमण्डका कारण विदेशमा पढेका र नयाँ सोच भएका युवाहरूलाई प्रणालीभित्र छिर्न गाह्रो भएको उनले सुनाए। लोकसेवा पास गर्नुलाई मात्र सर्वोपरि ठान्ने हाम्रो प्रणालीले नयाँ युवा र नवीन सोचलाई इन्टर्नसिपको समेत मौका दिँदैन, उनले भने। उनले आफ्नै पहलमा विदेशमा पढिरहेका नेपाली विद्यार्थीहरूलाई नेपालका सरकारी निकायमा इन्टर्नसिप गराउने कार्यक्रमको तयारी भइरहेको जानकारी समेत दिए। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद राजुनाथ पाण्डेले विकास निर्माणका आयोजनामा निर्माण व्यवसायको म्याद पटक पटक थप गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने माग गर्दै सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै सांसद पाण्डेले समयमै काम सम्पन्न नगर्ने ठेकेदारलाई पटक पटक म्याद थपेर संरक्षण गर्नु सुशासनको बर्खिलाप भएको टिप्पणी गरे। उनले राष्ट्रिय योजना आयोगले प्रस्तुत गर्ने आयोजनाका विवरणहरूमा स्पष्ट समयावधि उल्लेख हुनुपर्नेमा जोड दिए। आयोजनाको अवधि पटक पटक थप्ने र ठेकेदारलाई छोडिदिने प्रवृत्ति नै कुशासनको पराकाष्ठा हो, पाण्डेले भने। 5 वर्षमा सकिनुपर्ने काम 20 वर्ष र 2 वर्षको काम 10 वर्षसम्म लम्बिनुले राज्यलाई ठूलो आर्थिक भार थपिएको छ। यसमा सम्बन्धित निकाय गम्भीर हुनुपर्छ। काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद पाण्डेले आफ्नो निर्वाचन क्षेत्र गोकर्णेश्वरमा मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित समस्याबारे पनि प्रश्न उठाए। मेलम्चीको पानी गोकर्णेश्वर हुँदै काठमाडौँ वितरण गरिए पनि सोही क्षेत्रका बासिन्दा भने काकाकुल हुनुपर्ने विडम्बनापूर्ण स्थिति रहेको उनले सुनाए। उनका अनुसार विक्रमसम्म 2077 सालमा ठेक्का सम्झौता भएको र 2 करोड लिटर क्षमताको पानी ट्याङ्की निर्माणको काम हालसम्म 28% मात्रै सम्पन्न भएको छ। आयोजनामा भएको ढिलासुस्तीका कारण स्थानीय बासिन्दा आक्रोशित भएको उनले जानकारी दिए। सांसद पाण्डेले स्थानीय बासिन्दाले माग पूरा नभए आफ्नो क्षेत्रबाट काठमाडौँका अन्य भागमा जाने पानी अवरुद्ध गर्ने चेतावनी दिएको उल्लेख गर्दै खानेपानी मन्त्रीको ध्यान आकर्षण गराएका छन्। उनले भने, जनताले परिवर्तन खोजेका छन् र मुख्य परिवर्तन विकासका आयोजना समयमै सम्पन्न हुनु हो। यस विषयमा म मन्त्रालयसँग समन्वय गरिरहेको छु। सरकारले यसलाई गम्भीरतापूर्वक लियोस्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद विश्वराज पोखरेलले एक प्रधानाध्यापकलाई थर्काएको भिडियो सार्वजनिक भएपछि अहिले यो घटना चर्चामा छ। उक्त घटनामा उल्टै विद्यालयले नै माफी मागेको छ। विद्यालयका अध्यक्ष टेकबहादुर बुढाथोकी र प्रधानाध्यापक सन्त बहादुर मगरले हिजो मंगलबार एक विज्ञप्ति जारी गर्दै माफी मागेका हुन्। यस घटनाले माननीयज्यूलाई मान मर्यादामा पर्न गएको आघातप्रति विद्यालय परिवार पूर्ण क्षमा याचना गर्दछ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्ति अनुसार गत वैशाख 10 गते बिहिबार बिहान 9 बजे सांसद पोखरेल विद्यालयको समस्या तथा शैक्षिक गतिविधिको जानकारी लिने भन्दै पूर्व जानकारी गराएर आएका थिए। उनी आउँदा प्रधानाध्यापक मगर आफ्नै कार्यकक्षमा बसेर विद्यालयका समस्या तथा मागहरू टिपोट गरिरहेका थिए। हतारिँदै विद्यालयका मागपत्र सहित बाहिर गेटमा भेट तथा स्वागत गर्ने क्रममा सांसदका अभिव्यक्तिप्रति प्रहरी मनन गरेर तत्काल क्षमा याचना गरेको विज्ञप्तिमा जनाएको छ। उनले सांसद समक्ष मागपत्र पेश गरी विद्यालयको कार्यालयमा गएर विविध पक्षमा छलफल भएको तथा सौहार्दपूर्ण वातावरणमा विदा भएको पनि विज्ञप्तिमा उल्लेख छ। प्रधानाध्यापक श्री सन्तबहादुर मगर आफ्नै कार्यकक्षमा विद्यालयका समस्या तथा आवश्यक मागहरू पेश गर्न तयारी भइरहेको बेला माननीय विश्वराज पोखरेल विद्यालय हाताभित्र प्रवेश गर्नुभएको रहेछ। सोही समयमा विद्यालयका मागपत्र तयार गर्ने क्रममा व्यस्त भई माननीय विद्यालय प्रवेश गर्नुभएको जानकारी समयमा थाहा नपाई केही बेरपछि मागपत्र सहित स्वागत सत्कार गर्न कार्यालयबाट बाहिर निस्किँदा माननीय विद्यालयबाट छोटो समयमा नै बाहिर निस्किसक्नु भएको रहेछ, विज्ञप्तिमा भनिएको छ। हतारिँदै विद्यालयका मागपत्र सहित माननीयलाई बाहिरी गेटमा भेट तथा स्वागत गर्ने क्रममा माननीयका अभिव्यक्तिप्रति प्रले मनन गरी क्षमा याचना सहित मागपत्र पेश गरी विद्यालयको कार्यालयमा गई विविध पक्षमा छलफल भई सौहार्दपूर्ण वातावरणमा उहाँको टिमसँग विदा भएको अवस्थामा यस घटनाले माननीय ज्यूलाई मान मर्यादामा पर्न गएको आघातप्रति विद्यालय परिवार पूर्ण क्षमा याचना गर्दछ। यसअघि सांसद पोखरेलको सचिवालयले उक्त घटनाको भिडियो क्लिप मात्र बाहिर आउँदा भ्रम सिर्जना भएको दाबी सहित स्पष्टीकरण दिइसकेको छ। यस्तै पूर्व शिक्षा मन्त्री एवं स्वतन्त्र सांसद महावीर पुनले माध्यमिक विद्यालयमा अनिवार्य कम्प्युटर विषय पढाउने आफ्नो निर्णय कार्यान्वयन नभएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले यस विषयमा सम्बन्धित निकायका पदाधिकारीहरूलाई शिक्षा समितिमा बोलाएर केरकार गर्ने चेतावनी दिएका हुन्। आफू मन्त्री हुँदा हरेक माध्यमिक विद्यालयमा 100 पूर्णाङ्कको अनिवार्य कम्प्युटर विषय पढाउने गरी राष्ट्रिय पाठ्यक्रम प्रारूपको ढाँचा तयार गर्न र पाठ्यपुस्तक विकास गर्न दिएको निर्देशन पालना नभएको उनले बताएका छन्। उनले लेखेका छन्, अब यिनीहरूलाई शिक्षा समितिमा बोलाएर केरकार गरिन्छ। यही शैक्षिक सत्रदेखि हरेक माध्यमिक विद्यालयमा 100 पूर्णाङ्कको अनिवार्य कम्प्युटर विषय पढाउने भनेर मैले मन्त्री हुँदा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा तत्कालै ढाँचा तयार गर्न पाठ्यक्रम विकास केन्द्रलाई पाठ्य पुस्तक विकास केन्द्र, शिक्षा आयोगलाई कम्प्युटर शिक्षकको लाइसेन्सको जाँच लिन र अर्थ मन्त्रालयमै गएर अर्थमन्त्री र सचिवसँगै बसेर शिक्षक दरबन्दीको व्यवस्था गर्न गरेको निर्णय र आदेश पटक्कै पालना गरेनछन्। पुनले आफू मन्त्री पदमा रहँदा ती कामहरू सुरु भइसकेकाले कार्यान्वयन भयो होला भन्ने ठानेको तर अहिले बुझ्दा केही पनि प्रगति नभएको पाइएको उल्लेख गरे। उति बेला काम सुरु गरिसकेका थिए, त्यसैले मैले त काम भयो होला भन्ठानेको थिए, तर केही भएको रहेनछ, उनले अगाडि भनेका छन्। पुनले आफ्नो माग पूरा गर्न आफू लागि परेको समेत जानकारी गराएका छन्। त्यसैगरी ट्राफिक प्रहरीले पछिल्लो 24 घण्टामा 2746वटा सवारी साधनका चालकलाई कारबाही गरेको छ। मङ्गलबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले सञ्चालन गरेको जाँचका क्रममा मादक पदार्थ मापसे सेवन गरी सवारी चलाउने 79, राइड सेयरिङमा 225, रातो बत्तीमा 175, तीव्र गतिमा 148, लेन क्रसमा 324, सडक फुटपाथमा 149, हर्न निषेधमा 55, ओह्राल्ने र चढाउनेमा 54, अन्यमा 1537 गरी 2746 जना चालकलाई कारबाही गरिएको ट्राफिक प्रहरी प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिएका छन्। बितेको 24 घण्टाको अवधिमा उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने 2746वटा सवारी साधनका चालकलाई कारबाही गरिएको छ। उक्त कारबाहीबाट जम्मा राजस्व रकम 29,64,501 सङ्कलन भएको छ। उनले भने, मादक पदार्थ सेवन गरी सवारी चलाउनु कानुन विपरीत तथा दण्डनीय कार्य भएको र चालकले मादक पदार्थ वा लागु पदार्थ सेवन गरेको शङ्का लागेमा यात्रुले तत्कालै नजिकैको प्रहरी कार्यालय, ट्राफिक कन्ट्रोल रुमको हटलाइन नम्बर 103 र प्रहरीको हटलाइन नम्बर 100मा खबर गर्न ट्राफिक प्रहरीले आग्रह समेत गरेको छ। यता भारत पश्चिम बङ्गालको सिक्किम राज्य स्थापनाको 50औं स्वर्ण जयन्ती समापन समारोहमा सहभागी बन्न प्रधानमन्त्री नरेन्द्र मोदी गान्तोक पुगेका छन्। दुई दिने भ्रमणका क्रममा पुगेका उनले देउरालीदेखि लोकभवनसम्मको ऐतिहासिक रोड सोमा लाखौं सिक्किमवासीलाई हात हल्लाएर सम्बोधन गरेका छन्। मङ्गलबार उनी गान्तोक स्थित अर्किडेरियमको भ्रमण गरेका छन्, जहाँ उनले राज्यको समृद्ध पारिस्थितिक र पुष्प सम्पदाको अवलोकन गरे। भ्रमणको क्रममा प्रधानमन्त्रीसँगै सिक्किमका राज्यपाल ओमप्रकाश माथुर र मुख्यमन्त्री प्रेमसिंह तामाङ पनि उपस्थित थिए। पहिलो दिन सोमबार मोदीले पद्म पुरस्कार विजेताहरू र विभिन्न क्षेत्रहरूमा प्रतिष्ठित व्यक्तिहरूसँग भेट गरेका थिए। मङ्गलबार मोदीले पलान्जोर रङ्गशालामा सिक्किमको 50औं राज्य स्थापना दिवसको समापन समारोहमा सहभागी जनाइरहेका छन्। कार्यक्रमको क्रममा उनले 4000 करोड रुपैयाँभन्दा बढी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्ने कार्यक्रम छ। नेपालको पूर्वी पहाडी जिल्ला ताप्लेजुङ र पाँचथरसँग सिमाना जोडिएको सिक्किममा बहुसंख्यक नेपाली समुदायको बसोबास छ। मोदी गान्तोक भ्रमणमा रहँदा लाप्चा पोसाकमा सजिएको देख्न सकिन्छ। यता सर्वोच्च अदालतले व्यवसायी शेखर गोल्छालाई सूचना म्याद पाएका मितिले 24 घण्टाभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत बन्दी सहित लिखित जवाब पेश गर्न आदेश गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले हिजो बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा आधार र कारणसहित बाटोको म्याद बाहेक सूचना म्याद पाएका मितिले 24 घण्टाभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत बन्दी सहित लिखित जवाब पेश गर्न विपक्षी केन्द्रित अनुसन्धान ब्युरो काठमाडौँलाई सो आदेश गरेको हो। व्यवसायी गोल्छाका तर्फबाट उनकी पत्नी सीमा गोल्छाले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गर्दै गैर कानुनी तरिकाले थुनामा राखेको भन्दै थुनामुक्त गर्न माग गरेकी थिइन्। सोही निवेदनमाथिको सुनवाईमा अदालतले उक्त आदेश गरेको हो। आदेशमा रिट निवेदनको एक एक प्रति नक्कल समेत साथै राखी विपक्षीहरूका नाममा सूचना म्याद जारी गरी म्यादभित्र लिखित जवाब परे वा अवधि व्यतीत भएपछि निवेदकलाई म्याद थप गरी अनुसन्धान भइरहेको भनिएको फाइल समेत झिकाउन भनिएको छ। यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले सार्वजनिक जिम्मेवारी सम्हालेको झण्डै 5 हप्ताभित्र आफ्नो कार्यशैली र नैतिकताका विषयमा 10 बुँदे प्रतिबद्धता सार्वजनिक गरेकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पद र जिम्मेवारीमा रहँदा आफूले नगर्ने कामहरूको सूची सार्वजनिक सुशासनको बाचा गरेकी हुन्। मन्त्री वादीले नातागोता, सम्बन्ध वा चिनजानका आधारमा कसैलाई जागिर नलगाउने र स्वार्थ प्रेरित सरुवा बढुवा नगर्ने बताएकी छन्। उनले कानुन विपरीत भनसुन गर्ने वा शक्तिको दुरुपयोग नगर्ने अठोट समेत व्यक्त गरिन्। उनले लागु औषध, ठगी, तस्करी जस्ता अपराधमा संलग्न र कानुन उल्लङ्घन गर्ने कुनै पनि व्यक्तिको संरक्षण नगर्ने स्पष्ट पारेकी छन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिने बताउँदै उनले कुनै पनि बहानामा कमिसन वा घुस नलिने प्रतिबद्धता जनाएकी छन्। विशेष गरी महिला, दलित, बालबालिका, ज्येष्ठ नागरिक र सीमान्तकृत समुदायमाथि हुने हिंसा विरुद्ध सधैँ लड्ने र त्यस्ता मुद्दामा कुनै सम्झौता नगर्ने उनले उल्लेख गरेकी छन्। उनले राज्यका स्रोत साधनको दुरुपयोग नगर्ने र सरकारी सेवाका लागि पहुँच वा दबावका आधारमा हुने कुनै पनि प्रयास स्वीकार नगर्ने बताएकी छन्। उनले मन्त्रीका रूपमा पाइने अनावश्यक सुविधा समेत नलिने घोषणा गरेकी छन्। मन्त्री वादीले भनेकी छन्, भोट दिएको हुँ भन्ने आधारमा दबाव र प्रभावमा पर्ने छैन। सबै नागरिकलाई समान रूपमा सेवा गर्नेछु। विशेष गरी कमजोर र सीमान्तकृत वर्गलाई प्राथमिकता दिनेछु। नागरिकका दुःखमा सम्भव भएसम्म आफै उभिने प्रयास गर्ने बताउँदै उनले सुशासनका लागि नागरिकको सचेत प्रयास आवश्यक रहेको जोड दिएकी छन्। सम्बन्धभन्दा नियमको सम्मान गर्न र व्यक्तिगत स्वार्थभन्दा समाजको हितलाई प्राथमिकता दिन पनि उनले सबैलाई आह्वान गरेकी छन्। यसैगरी सडक दुर्घटनामा परेका घाइतेहरूलाई उद्धार गर्न अगाडि सर्ने सर्वसाधारणहरूलाई अब कुनै पनि कानुनी झन्झट नहुने गरी सरकारले नयाँ व्यवस्थाको तयारी गरेको छ। सवारी तथा यातायात सम्बन्धी नयाँ कानुनको मस्यौदामा असल उद्धारकर्तालाई विशेष सुरक्षा दिने प्रावधान समेटिएपछि अब दुर्घटनाका बेला सहयोग गर्ने व्यक्तिहरूले प्रहरीको अनावश्यक सोधपुछ वा अदालती प्रक्रियाको डर मान्नुपर्ने छैन। प्रस्तावित मस्यौदा अनुसार दुर्घटनामा परेका व्यक्तिलाई निस्वार्थ भावनाले सहयोग गर्ने, प्राथमिक उपचार गर्ने वा आफ्नै साधनमा राखेर अस्पतालसम्म पुर्याउने जो कोहीलाई असल उद्धारकर्ताको मान्यता दिइनेछ। मानवीय सेवाका आधारमा गरिएका यस्ता कार्यहरूका लागि ती व्यक्तिमाथि कुनै पनि नागरिक वा फौजदारी कारबाही चलाउन पाइने छैन। यसले गर्दा दुर्घटनाको बेला रमिता हेरेर बस्ने तर झन्झटको डरले उद्धारमा नखटिने प्रवृत्ति अन्त्य हुने र धेरैको ज्यान जोगिने विश्वास सरकारले लिएको छ। कानुनको यो मस्यौदाले सर्वसाधारणलाई मात्र होइन, अस्पतालहरूलाई पनि थप जिम्मेवार बनाएको छ। अबदेखि कुनै पनि अस्पतालले पैसाको अभाव, आफन्तको अनुपस्थिति वा कानुनी प्रक्रिया पूरा नभएको बहानामा घाइतेको उपचार रोक्न पाउने छैनन्। कम्तीमा पनि घाइतेको ज्यान जोगाउन आवश्यक पर्ने प्रारम्भिक उपचार अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने प्रावधान राखिएको छ। यसले अस्पताल नपुग्दै वा पुगेर पनि उपचार नपाएर ज्यान गुमाउनु पर्ने पीडादायी स्थितिको अन्त्य गर्ने लक्ष्य राखेको छ। सडक दुर्घटनाबाट हुने मृत्युदरलाई शून्यमा झार्ने दीर्घकालीन योजना अन्तर्गत यो ऐतिहासिक सुरुवात गरिएको हो। अहिले मस्यौदाको चरणमा रहेको यो व्यवस्था संसदबाट पारित भएपछि पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ। विज्ञहरूले पनि यसलाई नेपालको कानुनी इतिहासमा एउटा ठूलो फड्कोका रूपमा लिएका छन्। यो कानुन लागू भएसँगै सडकमा घाइते भएकाहरूले समयमै उपचार पाउने र उद्धारकर्ताहरूले राज्यबाट सम्मान र सुरक्षा पाउने सुनिश्चित हुनेछ। यता भनिन्छ, जहाँ इच्छा शक्ति बलियो हुन्छ त्यहाँ शारीरिक अपाङ्गता केवल एउटा अवस्था मात्र बनिदिन्छ, अवरोध होइन। रोल्पा नगरपालिका 10 धाबाङका सन्देश बुढा मगरको जीवनमा यो भनाइ ठ्याक्कै मेल खाएको छ। जन्मजात दुवै हात नचल्ने भए पनि खुट्टाकै भरमा सुन्दर अक्षर कोरेर भविष्य खोजिरहेका सन्देशको कथाले यति बेला सिङ्गो देशलाई भावुक मात्र बनाएको छैन, एउटा ऐतिहासिक मोड समेत लिएको छ। सन् 2070 सालमा एक सामान्य किसान परिवारमा जन्मिएका सन्देशको जीवन सुरुवाती दिनमा निकै कष्टकर थियो। आर्थिक अभावका कारण न त उनको उचित उपचार हुन सक्यो, न त भविष्य नै सुरक्षित सुनिश्चित देखिन्थ्यो। तर उनको जीवनमा त्यो दिन एउटा नयाँ आशाको किरण छायो, जब उनी पालिका स्तरीय वार्षिक परीक्षा दिन हिमालय मावि पुगे। हात नचल्ने भएपछि भुइँमा बसेर खुट्टाको औँलाले पेन समात्दै उनले फटाफट उत्तर पुस्तिका भरेको देखेपछि परीक्षा निरीक्षक एवं शिक्षक खिम बुढामगर छक्क परे। उनले कैद गरेको त्यो भिडियो सामाजिक सञ्जालमा सार्वजनिक हुनासाथ सन्देशको प्रतिभा र सङ्घर्षले देश विदेशमा रहेका नेपालीहरूको मन पगाल्यो। भिडियो भाइरल भएपछि सन्देशको सहयोगका लागि धेरैले हात बढाए। यसै क्रममा शिवम सिमेन्ट लिमिटेडले उनको शिक्षा र भविष्यको सम्पूर्ण जिम्मेवारी लिने घोषणा गर्यो। कम्पनीका प्रमुख केशव राज अर्याल स्वयं रोल्पा पुगेर सन्देशलाई उच्च शिक्षा र उचित हेरचाहका लागि काठमाडौँ ल्याएका छन्। अब उनले काठमाडौँको खगेन्द्र नवजीवन केन्द्रमा कक्षा 12मा निशुल्क पढ्न पाउने भएका छन्। आफ्नै पहलले एउटा प्रतिभाले न्याय पाएको देख्दा भिडियो खिच्ने शिक्षक खिम बुढामगर र छोराको भविष्य अन्धकार देखिरहेका बुबा रामु बुढामगर यति बेला खुसीले गदगद छन्। दुर्गम रोल्पाको सानो गाउँबाट काठमाडौँको सुविधा सम्पन्न शैक्षिक केन्द्रसम्म पुग्नु सन्देशका लागि कुनै सपना।
भन्दा कम छैन। मैले काठमाडौँ आएर पढ्न पाउँछु भन्ने सोचेकै थिइनँ, उत्साहित हुँदै सन्देश भन्छन्। आफ्ना कमजोरीलाई नै शक्तिमा बदल्ने अठोट बोकेका यी बालकको सङ्घर्षले के पुष्टि गरेको छ भने यदि कोहीसँग अटुट हिम्मत छ भने एउटा भिडियो र एउटा सानो सहयोगले पनि कसैको जिन्दगीमा स्वर्गको ढोका खोलिदिन सक्छ। रोल्पाका यी जादुमयी खुट्टा भएका बालक अब धेरैका लागि प्रेरणाको प्रतीक बनेका छन्। यस्तै विभिन्न राजनैतिक दल सम्बद्ध विद्यार्थी सङ्गठनहरूमाथि सरकारले प्रतिबन्ध लगाउन लागेको भन्दै संयुक्त विद्यार्थी आन्दोलनले त्रिभुवन विश्वविद्यालयको हाताभित्र विरोध प्रदर्शन गरेको छ। सरकारको यस्तो कदमले संविधान प्रदत्त अधिकार र लोकतान्त्रिक मूल्य मान्यताको उपहास गरेको ठहर गर्दै विद्यार्थीहरूले उक्त निर्णय तत्काल सच्याउन माग गरेका छन्। नागरिक स्वतन्त्रतामाथि नै प्रहार हुने गरी चाल्न लागि यस कदमप्रति असन्तुष्टि जनाउँदै उनीहरूले विश्वविद्यालय परिसरमा मार्च पास समेत गरेका थिए। आन्दोलनका क्रममा विद्यार्थीहरूले राजनीतिक मुद्दाका अतिरिक्त शैक्षिक र जनजीविकाका सवालहरूलाई पनि प्राथमिकताका साथ उठाएका छन्। प्रदर्शनकारीहरूले आकाशीएको महँगी नियन्त्रण गर्नुपर्ने, शिक्षण संस्थाहरूमा भइरहेको व्यापारीकरण अन्त्य हुनुपर्ने र योग्यताका आधारमा अवसर प्रदान गर्ने प्रणाली अर्थात् मेरिटोक्रेसी सुनिश्चित गर्नुपर्ने माग राखेका थिए। त्यसैगरी विद्यार्थीहरूले पाउँदै आएको 45% यातायात भाडा छुटको सुविधालाई निरन्तरता दिन र कडाइका साथ कार्यान्वयन गर्न समेत सरकारको ध्यान आकर्षण गराएका छन्। यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाले सङ्गठनभित्र ठूलो राजनीतिक हलचल ल्याउने निर्णय गर्दै सबै तहका कमिटीमा 50% युवालाई नेतृत्वमा ल्याउने घोषणा गरेको छ। यो निर्णय पार्टीको केन्द्रीय कार्य संयोजन समितिको हिजोको बैठकले पारित गरेको हो। संयोजक पुष्पकमल दाहाल प्रचण्डले बैठकको समापनमा प्रस्तुत गरेको 4 बुँदे रणनीतिक रूपरेखाले पार्टी पुनर्गठनदेखि वाम एकतासम्मको ठूलो योजना समेटेको छ। पहिलो बुँदामा वैचारिक, राजनीतिक, साङ्गठनिक र सांस्कृतिक स्पष्टता सहित पार्टीलाई महाधिवेशनसम्म पुनर्गठन गर्ने उल्लेख छ। दोस्रो बुँदामा वडादेखि केन्द्रसम्म निर्वाचित र चुस्त कमिटी बनाउँदै 50% युवालाई नेतृत्वमा ल्याउने ऐतिहासिक निर्णय गरिएको छ। त्यस्तै तेस्रो बुँदामा सिङ्गो कम्युनिस्ट आन्दोलनको पुनर्गठनका लागि वाम एकता र ध्रुवीकरणमा जोड दिने निर्णय गरिएको छ भने चौथो बुँदामा संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको पक्षमा साझा मोर्चा निर्माण गर्ने रणनीति अघि सारिएको छ। यसैगरी अन्तर्राष्ट्रिय स्तरमा वैचारिक, राजनीतिक र कूटनीतिक पहललाई अझ सशक्त बनाउने निर्णय पनि बैठकले गरेको छ। पार्टीभित्रको यो नयाँ रणनीतिले नेपाली वाम राजनीतिमा ठूलो तरङ्ग ल्याउने सङ्केत देखिएको छ। यस्तै पश्चिम नवलपरासीमा सनसनीपूर्ण घटना सार्वजनिक भएको छ, जहाँ जीवित व्यक्तिको नाममा नै मृत्यु दर्ता प्रमाणपत्र बनाइएको गम्भीर आरोपमा वडाध्यक्ष सहित 4 जना पक्राउ परेका छन्। सुस्ता गाउँपालिका 5 का वडा अध्यक्ष प्रभुनाथ अहिर, वडा सचिव सञ्जय कुमार चौधरी, स्थानीय तारिक मैया अन्सारी र छोटे खालाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासीका अनुसार उनीहरूले झुटो विवरण पेश गरी जिउँदो व्यक्तिको नाममा अवैध रूपमा मृत्यु दर्ता प्रमाणपत्र बनाएको आरोप छ। यो घटनाले प्रशासनिक प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। प्रहरीका सूचना अधिकारी वीरदत्त पन्तका अनुसार पक्राउ परेका माथि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 अन्तर्गत झुटो विवरण पेश गरी सरकारी कागजात दुरुपयोग गरेको कसुरमा अनुसन्धान अघि बढाएको छ। हाल सबै आरोपितलाई इलाका प्रहरी कार्यालय बेलटारीको थुनुवा कक्षमा राखिएको छ भने थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। यो घटनाले स्थानीय तहमा हुने कागजात दुरुपयोग र भ्रष्टाचारबारे फेरि ठूलो बहस सुरु गरिदिएको छ। यस्तै नेपाली सेनाले स्थानीय तह सरकारसँग सुकुम्बासी बसोबासीहरूको विवरण माग गरेको खुलेको छ। सेनाको बाँके स्थित वज्रदल गण इमामनगर ब्यारेका सेनानी चलेन्द्र कार्कीले बर्दियाका स्थानीय सरकारलाई लेखेको पत्रबारे अहिले चर्चा चलिरहेको छ। काठमाडौँ उपत्यकामा सुकुम्बासी बस्ती हटाइएको सन्दर्भ उल्लेख गरिएको उक्त पत्रमा बर्दियाका 8 स्थानीय पालिकासँग पनि सुकुम्बासी बस्तीबारे सूचना माग गरिएको हो। वैशाख 12 र 13 गते काठमाडौँ उपत्यकाभित्र नदी किनार तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बसोबास गर्दै आएका सुकुम्बासी बस्तीहरू हटाउने कार्यमा सुरक्षाकर्मीहरू परिचालन भएको बेहोरा वेदितै छ, पत्रमा भनिएको छ। तसर्थ बर्दिया जिल्लामा रहेका अव्यवस्थित सुकुम्बासी बस्तीहरू सम्बन्धी अद्यावधिक विवरण आवश्यक परेको हुँदा देहाय अनुसारको विवरण 2083 वैशाख 14 गतेभित्र गणलाई उपलब्ध गराइदिनु हुन अनुरोध गरिन्छ। उक्त सूचनामा बस्तीको स्थान, बस्ती बसेको मिति, घरधुरी सङ्ख्या, बस्तीका पदाधिकारीको सम्पर्क नम्बर र अन्य विवरण माग गरिएको छ। सेनाले माग गरेको विवरण बारे स्थानीय पालिका प्रमुखहरूले फरक फरक प्रतिक्रिया दिएका छन्। बारबर्दिया नगरपालिकाका मेयर छविलाल थारूले नेपाली सेनाले सूचना माग गरेको र त्यसको विवरण अनलाइनमै उपलब्ध भएको जानकारी गराएको बताए। सेनाले कुन अधिकार अन्तर्गत त्यो कुरा माग्यो त्यो मलाई थाहा भएन। मेरोमा आएका सेनाहरूलाई मैले आफै हेर्नुहोस्, सबै विवरण अनलाइनमा सार्वजनिक छ भनेर पठाएको थिएँ, मेयर थारूले भने। बारबर्दियामा अव्यवस्थित बसोबासी, सुकुम्बासी, भूमिहीन दलित परिवार लगायत गरी 9000 भन्दा बढीको तथ्याङ्क पालिकामा रहेको मेयर थारूले जानकारी दिए। यसैगरी चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.85% सम्म पुग्न सक्ने प्रक्षेपण गरिएको छ। त्यस्तै अर्थतन्त्रको आकार 66 अर्ब रुपैयाँ बराबरको पुग्ने आकलन राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। सरकारले चालु वर्षको लागि 6% आर्थिक वृद्धि दरको लक्ष्य निर्धारण गरेकोमा विभिन्न प्रतिकूल परिस्थितिका बावजुद 2.2% बिन्दुले न्यून आर्थिक वृद्धिको प्रक्षेपण गरिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षको 8 महिनाको यथार्थ तथ्याङ्क र आगामी 4 महिनामा अनुमानित तथ्याङ्कको आधारमा यो आर्थिक वृद्धि दर हासिल हुने अनुमान निकालेको हो। यद्यपि एसियाली विकास ब्याङ्कले 2.3 र विश्व ब्याङ्कले 2.7% आर्थिक वृद्धिको प्रक्षेपण गरेका थिए। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर गत वर्षको वृद्धि दरको तुलनामा 0.58% कम हुने देखिन्छ। विगत एक दशकको औसत वृद्धि दरको तुलनामा पनि कम हुने अनुमान गरिएको छ। पछिल्लो एक दशकको उपभोक्ता मूल्यको आधारमा 4.19% आर्थिक वृद्धि दर छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क अनुसार नेपालको अर्थतन्त्रको आकार 66 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 मा अर्थतन्त्रको आकार 61 खर्ब 99 अर्ब रुपैयाँ रहेकोमा यस वर्ष करिब 4 खर्ब 1 अर्ब रुपैयाँले वृद्धि भएको देखिएको छ। आर्थिक परिसूचकहरूमा प्रति व्यक्ति आयको अवस्थालाई महत्त्वका साथ हेरिन्छ। तथ्याङ्क अनुसार यस वर्ष प्रति व्यक्ति आय 1513 अमेरिकी डलर पुग्ने अनुमान छ। अघिल्लो वर्ष यो 1516 डलर रहेको थियो। डलरको सटही दरमा भएको उच्च वृद्धिका कारण नेपाली मुद्रामा आय बढेको देखिए पनि अमेरिकी डलरमा मापन गर्दा प्रति व्यक्ति आयमा झिनो गिरावट आएको हो। यस्तै प्रति व्यक्ति कुल राष्ट्रिय आय मुलुकभित्रको उत्पादनमा विदेशबाट प्राप्त हुने खुद आम्दानी समेत जोडेर निकालिने औसत आय 1535 अमेरिकी डलर पुग्ने अनुमान छ। नेपालीहरूको वास्तविक खर्च गर्ने क्षमतालाई दर्शाउने प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आय, राष्ट्रिय आय, रेमिट्यान्स र विदेशबाट प्राप्त हुने अनुदान जस्ता रकमहरू समेत जोडेर प्राप्त हुने औसत खर्च गर्न योग्य रकम भने अघिल्लो वर्षको तुलनामा बढेर 2044 अमेरिकी डलर पुगेको छ। डलरको मूल्य उच्च भए तापनि वैदेशिक रोजगारीबाट प्राप्त हुने विदेशी श्रम बजारमा काम गर्ने नेपालीले स्वदेश पठाएको पैसामा भएको उल्लेखनीय वृद्धिका कारण नेपालीहरूको खर्च गर्ने क्षमता बलियो देखिएको छ। अर्थतन्त्रमा सेवा क्षेत्रको दबदबा कायम रहेको देखिन्छ। यस वर्ष प्राथमिक क्षेत्र कृषि, वन र खानी जस्ता प्राकृतिक स्रोतमा आधारित क्षेत्रले कुल राष्ट्रिय उत्पादनमा 24.5% योगदान पुर्याउने अनुमान छ। अघिल्लो वर्ष यस क्षेत्रको योगदान 25% रहेकोमा यस वर्ष केही खुम्चिएको देखिन्छ। द्वितीय क्षेत्र उद्योग, विद्युत र निर्माण जस्ता कच्चा पदार्थ प्रशोधन गरी नयाँ वस्तु बनाउने क्षेत्रको योगदान 13.7% रहने देखिएको छ। अर्थतन्त्रको सबैभन्दा ठूलो हिस्सा ओगट्ने सेवा क्षेत्र व्यापार, ब्याङ्क, पर्यटन, शिक्षा र स्वास्थ्य जस्ता सेवामूलक कार्यको योगदान 61.8% रहने प्रारम्भिक अनुमान छ। यस वर्षको तथ्याङ्कमा सबैभन्दा उत्साहजनक वृद्धि विद्युत तथा ग्यास क्षेत्रमा देखिएको छ। नयाँ जलविद्युत आयोजनाहरूबाट व्यावसायिक उत्पादन सुरु हुनु, प्रसारण लाइनको विस्तार हुनु र आन्तरिक खपतमा भएको वृद्धिका कारण यस क्षेत्रको कुल मूल्य अभिवृद्धि वृद्धि दर 20.93% पुग्ने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। त्यस्तै वित्तीय तथा बीमा क्षेत्रमा पनि 9.16% को राम्रो वृद्धि हुने देखिएको छ। अर्थतन्त्र मापन गर्ने 18वटा सूचकहरूमध्ये 18वटै सूचकमा नै धनात्मक देखिएको छ, तर सबैभन्दा ठूलो चुनौती कृषि क्षेत्रमा देखिएको छ। नेपालको ठूलो जनसङ्ख्या आश्रित रहेको कृषि, वन तथा मत्स्य क्षेत्रको वृद्धि दर मात्र 1.58%मा सीमित हुने देखिएको छ। मुख्य बाली धानको उत्पादनमा 4.16%ले गिरावट आउनु र अन्य केही हिउँदे बालीको उत्पादनमा पनि न्यून वृद्धि हुनुले यो क्षेत्र समस्यामा परेको देखिन्छ। यसले एकातिर खाद्य सुरक्षा र ग्रामीण क्षेत्रको आयमा समेत प्रत्यक्ष असर पार्ने जोखिम देखाएको छ। निर्माण क्षेत्रको वृद्धिदर मात्र 2.21% रहेको अनुमान गरिएको छ। सरकारी क्षेत्रबाट हुने पुँजीगत खर्चमा उल्लेख्य वृद्धि हुन नसक्दा सिमेन्ट, फलाम र डन्डी जस्ता निर्माणजन्य उद्योगहरूले पूर्ण क्षमतामा काम गर्न नसकेको प्रभाव देखिएको छ। यद्यपि उद्योग क्षेत्रमा सिमेन्ट र केही खाद्य वस्तुको उत्पादनमा सुधार आउँदा वृद्धिदर 2.83% पुग्ने अनुमान छ। 90% उपभोग खर्च हाम्रो उपभोगमुखी प्रवृत्ति बढेको देखाएको छ। नेपालको अन्तिम उपभोग खर्च व्यक्तिगत वा सरकारी स्तरमा वस्तु तथा सेवाको प्रयोगमा गरिने कुल खर्च कुल गार्हस्थ्य उत्पादनको 90.21% पुग्ने अनुमान छ। हामीले कमाएको 100 रुपैयाँमा 90 रुपैयाँभन्दा बढी उपभोगमै सकिने लेखा तथ्याङ्कले देखाएको छ। यस वर्ष अर्थतन्त्रमा आयातको हिस्सा 34.52% पुग्ने अनुमान छ भने निर्यातको हिस्सा केवल 9.97%मा खुम्चिएको छ। कुल गार्हस्थ्य उत्पादनमा विप्रेषणको हिस्सा 33.02% पुग्ने अनुमान गरिएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सरकारले संसद छल्दै अध्यादेश मार्फत विधेयक ल्याउने तयारी गरेको भन्दै आपत्ति जनाएका छन्। उनले संसदीय अभ्यासको पालना गर्दै सहकार्यका आधारमा अघि बढ्न प्रधानमन्त्री बालेन शाहलाई सुझाव समेत दिएका छन्। राप्रपा संसदीय दलका नेता शाहीले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै बोलाइएको संसद स्थगित गरेर अध्यादेश मार्फत शासन सञ्चालन गर्नु प्रजातान्त्रिक मूल्य र संसदीय परम्परा विपरीत भएको बताएका छन्। उनले सरकारसँग संसदमा झण्डै 2/3 बहुमत रहेको अवस्थामा प्रस्तावित विधेयक सजिलै पारित हुने सम्भावना रहेको उल्लेख गरे। संसदलाई छलेर होइन, सहकार्य गरेर अगाडि बढ्नुहोस् उनले भने। यस्ता गतिविधिले दीर्घकालमा स्वयं प्रधानमन्त्रीलाई नै अप्ठ्यारो पार्न सक्छ। शाहीले अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति अन्त्य गरी विधेयक संसदबाटै अघि बढाउन आग्रह गर्दै संसदीय प्रणालीको पूर्ण पालना गर्न सरकारलाई अपिल समेत गरेका छन्। यसैगरी वर्षौंदेखि अवरुद्ध हेटौडा ढल्केबर 400 केभी प्रसारण लाइनको पश्चिम खण्ड हेटौडाको हटिया क्षेत्रमा टावर राख्ने कार्य अगाडि बढेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको पहलमा सरोकार पक्षसँग भएको सहमतिपछि टावर राख्ने कार्य अगाडि बढेको हो। मन्त्री श्रेष्ठले यसै साता जग्गा धनी र त्यस क्षेत्रका जनप्रतिनिधिहरूसँग छलफल गरी मुआब्जा विवादलाई टुङ्ग्याएका थिए। टावर निर्माण हुने क्षेत्रका जग्गा धनीले मुआब्जा स्वीकार गरेपछि एक साताभित्रै 7वटा टावरको जग खन्ने र कङ्क्रिटिङ गर्ने कार्य तीव्र गतिमा अगाडि बढेको छ। सन् 2012बाट निर्माण सुरु भएको सो प्रसारण लाइन अन्तर्गत हेटौडाको हटिया क्षेत्रमा 14वटा टावर निर्माण हुन नसक्दा वर्षौंदेखि अलपत्र परेको थियो। नेपालको विद्युत प्रणालीको मेरुदण्डका रूपमा लिइने यस परियोजना सम्पन्न भएपछि विद्युत आपूर्ति प्रणाली विश्वसनीय हुनुका साथै निर्यातका लागि पूर्वाधार तयार हुनेछ। यो प्रसारण लाइन निर्माणले निजी क्षेत्रलाई ठूलो राहत प्रदान गर्नेछ। सोही परियोजनाको पूर्वी खण्ड ढल्केबर इन्द्रुवा 3 वर्ष अगाडि नै सम्पन्न भइसकेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकारले ल्याउन लागेको अध्यादेशप्रति कडा आपत्ति जनाएका छन्। यसलाई लोकतान्त्रिक मूल्य मान्यता र संसदीय पद्धतिमाथिको प्रहार भएको उल्लेख उनले बताए। नेपाली काङ्ग्रेसका महामन्त्री पौडेलले मंगलबार सरकारको कदमलाई जनमतप्रतिको गैर जिम्मेवारीको संज्ञा दिएका हुन्। उनले स्पष्ट बहुमत हुँदाहुँदै पनि सरकारले आफ्नै सांसदमाथि विश्वास गर्न नसकेको प्रश्न उठाउँदै अध्यादेश मार्फत शासन चलाउने प्रवृत्तिले संसदीय सर्वोच्चतालाई कमजोर बनाएको टिप्पणी गरे। यो विधिको शासनमाथिको उपहास मात्र होइन, जनताको अपमान पनि हो, वक्तव्यमा उल्लेख छ। पौडेलका अनुसार सरकारको यस्तो कदमले आफ्नै दलका निर्वाचित प्रतिनिधिहरूप्रति समेत अनुत्तरदायित्व झल्काउँछ। उनले लोकतन्त्रमा विधि र प्रक्रियाभन्दा माथि कोही हुन नसक्ने स्मरण गराउँदै संसदीय जवाफदेहितालाई पूर्ण पारदर्शी बनाउन आग्रह गरेका छन्। काङ्ग्रेसले तत्काल अध्यादेश फिर्ता लिन, संसद आह्वान गर्न र जननिर्वाचित संस्था मार्फत मात्र निर्णय प्रक्रिया अघि बढाउन सरकारसँग माग गरेको छ।